उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको सर्वोच्च अदालतले माघ 11 गते पूर्ण सुनवाईको पेशी तोकेको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको इजलासले दिएको आदेशमा विवादको सुनवाई अग्राधिकार प्रदान गरी छिटो छरितो रूपमा सम्पन्न गर्नु आवश्यक देखिएको भन्दै पूर्ण सुनवाईका लागि आगामी माघ 11 गते बुधबार पेश गर्न भनिएको हो। नेपाली नागरिकता नलिई राजनैतिक दल खोलेको, प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरी सांसद बनेको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेको सांसद पद खारेजीको माग रिट निवेदनमा थियो। अदालतले यस विषयमा माघ 11मा अन्तिम सुनवाई गर्ने भनेको छ। अमेरिकी ग्रीन कार्ड त्यागेपछि लामिछानेले नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया नचालेको भन्दै लामिछाने विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको थियो। आयोगले निर्णय नदिएपछि सर्वोच्चमा रिट पर्यो। प्रारम्भिक सुनवाईका क्रममा अन्तरिम आदेश नदिएको संवैधानिक इजलासमा शुक्रबार दुवै पक्षले बहस गरेको थियो। रिट निवेदनको तर्फबाट बहस गरेका कानुन व्यवसायीहरूले लामिछानेको नेपाली नागरिकता कायम नभएको जिकिर गरेका थिए। सरकारी र लामिछानेका कानुन व्यवसायीहरूले भने अन्तरिम आदेश जारी हुन नहुने बताएका थिए। संवैधानिक इजलासले नागरिकता कायम रहे नरहेको र सांसद हुन योग्य भए नभएको विषयमा छिटो छरितो रूपमा सुनवाई गरेर निरूपण गर्नुपर्ने निष्कर्ष निकालेको छ। यससँगै तत्कालका लागि रवि लामिछानेको सांसद पद जोगिएको छ, तर पूर्ण सुनवाईका लागि 11 माघको पेशी तोकेको छ। यो सुनवाई कुनै पक्षको अनुरोधमा नरोकिने संवैधानिक इजलासले प्रश्न पारेको छ र रविको उम्मेदवारीबारे निर्वाचन आयोगले गरेको निर्णयको सकल रविले अध्यागमन विभागमा पेश गरेको कागजात र त्यसमा भएको कारबाही 7 दिनभित्र झिकाउन आदेश दिएको छ। यो मुद्दा सर्वोच्च अदालतका लागि नयाँ नौलो होइन। सर्वोच्च अदालतले आफ्नै नजिर पछ्याए उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता खारेज हुन सक्ने कानुनविदहरूले बताएका छन्। गृहमन्त्री रवि लामिछानेकै जस्तो मुद्दामा सर्वोच्च अदालतले आफै स्थापित गरेका नजिरहरू रहेका छन्। विदेशको नागरिकता लिए तापनि व्यक्तिले परित्याग नगरेसम्म नेपाली नागरिकता कायम हुनुपर्ने माग राखी असोज 2072मा सर्वोच्च अदालतमा दुईवटा मुद्दा परेका थिए। नेपालको नागरिकता लिएर बेलायत गई त्यहाँको समेत नागरिकता लिएका कानुन व्यवसायी सुरेन्द्र बहादुर श्रेष्ठ र गोविन्द बेलबासेले छुट्टा छुट्टै मुद्दा हालेका थिए। कुनै नेपालीले स्वेच्छाले नागरिकता त्यागेमा बाहेक देशको नागरिकता लिएकै कारणले मात्रै नेपालको नागरिकता स्वतः बदर हुने नेपाल नागरिकता ऐन 2063 को दफा 10 खारेजीको माग गरेका थिए। बेलबासेले बेलायतको नागरिकता लिएका कारणले आफ्नो नेपाली नागरिकता खारेज हुने अवस्था आएको भन्दै सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। सर्वोच्च अदालतले 20 असार 2075मा दुवैजनाको माग दाबीलाई एकसाथ खारेज गरिदिएको थियो। उक्त मुद्दाको फैसलामा भनिएको छ, समग्र कानुनी व्यवसायलाई हेर्दा सो अन्तर्गत कुनै पनि व्यक्ति नेपालको नागरिक पनि रहने र सोही समयमा अर्को विदेशी राष्ट्रको नागरिक पनि हुन सक्ने गरी दोहोरो नागरिकताको स्थितिलाई मान्यता दिएको पाइँदैन। तत्कालीन कामु प्रधान न्यायाधीश दीपक राज जोशी सहित न्यायाधीशहरू ओम प्रकाश मिश्र, चोलेन्द्र शमशेर जबरा, दीपक बहादुर कार्की र केदार प्रसाद चालिसेको संवैधानिक इजलासले नेपालमा दोहोरो नागरिकताको प्रावधान नरहेकाले विदेशको नागरिकता लिएको व्यक्तिले आफ्नो नेपाली नागरिकता कायम रहनुपर्छ भन्ने दावी गर्न नमिल्ने व्याख्या गरेको हो। कुनै व्यक्तिले अन्य देशको नागरिकता लिएको अवस्थामा सो व्यक्तिले नेपालको नागरिककै हैसियतमा मान्यता पाउन सक्छ भनी संविधानले स्पष्ट व्यवस्था नगरेको उक्त फैसलामा भनिएको छ। एकपटक नेपालको नागरिकता पाएको व्यक्तिले अर्को देशको नागरिकता लिएपछि निजको हैसियत अन्य नेपाली नागरिक सरह कायम हुन्छ भनी अर्थ गर्न मिल्ने देखिँदैन। त्यही फैसलामा अन्य मुलुकको नागरिकता लिएको गैर आवासीय नेपालीले विदेशको नागरिकता परित्याग गरेमा फेरि नेपालको नागरिकता पाउन सक्ने भनेको छ। व्याख्यामा विदेशी नागरिकता त्याग्न साथ नेपाली नागरिकता पाउने भनिएको छैन, बरु शर्त पूरा गर्नुपर्ने उल्लेख रहेको छ। फैसलामा भनिएको छ, कानुनले तोकेको शर्त र अवस्था अनुसार विदेशको नागरिकता परित्याग गरी पुनः नेपालको नागरिकता पाउन सक्ने देखिन्छ। गृहमन्त्री लामिछानेले पनि विदेशी नागरिकता त्यागेपछि नयाँ नागरिकता लिएका छैनन्। उनले नयाँ नचाहिने दावी गर्दै आएका छन्। प्राप्त प्रमाण र विवरण अनुसार उपप्रधान तथा गृहमन्त्री लामिछानेले 20 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको प्रमाणपत्र लिएका थिए। उनी अध्ययन र रोजगारीको सिलसिलामा अमेरिका पुगे। 21 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070मा अमेरिकाको नागरिकता लिए। करिब 3 वर्षपछि उनी नेपाल फर्किए र टेलिभिजनमा काम गर्ने क्रममा उनीमाथि नागरिकताको प्रश्न उठेपछि 4 जेठ 2075मा नागरिकता परित्यागका लागि अमेरिकी दूतावासमा निवेदन दिएका थिए। करिब 40 दिनपछि अमेरिकी सरकार डिपार्टमेन्ट अफ स्टेटले निवेदन स्वीकार गरेको भनी प्रत्युत्तर समेत दियो।
त्यसपछि उनले फेरि नागरिकताको प्रमाणपत्र लिएका छैनन्। लामिछानेले निर्वाचन आयोगमा गरेको दाबी अनुसार कुनै पनि नागरिकले विदेशको नागरिकता लिएको जानकारी गराएमा मात्रै सरकारले नागरिकता रद्द, बदर वा कायम नराख्ने अवस्था हुन्थ्यो। सम्बन्धित व्यक्तिले सूचित नगरेको अवस्थामा सरकारले नागरिकता रद्द गर्न नसक्ने उनको जिकिर रहेको छ। न मैले आफ्नो नागरिकता परित्याग गरी पाऊँ भनी कहिले निवेदन दिएको थिएँ, लामिछानेले निर्वाचन आयोगमा बुझाएको स्पष्टीकरणमा भनिएको थियो। न नेपाल सरकारले मेरो नागरिकता रद्द वा बदर गरेको छ।